आज सुरु हुँदैछ अतीतको कथा। ठ्याक्कै 2.5 वर्षपछि घर जाँदै थिएँ। घर यो शब्दमा मान्छे कति सुरक्षित महसुस गर्छ थाहा छैन। अपनत्व र प्रेमले कति सिंचित हुन्छ। आँट सुरक्षाको, आदर विश्वासको। घर केवल ओत मात्र होइन। घर अडेस लाग्ने भित्तो होइन, पाइला अड्याउने भुइँ मात्र पनि होइन। घर आफूलाई थुन्न मिल्ने ढोकाभित्रको संसार मात्र पनि होइन। तर मैले कुनै बेला प्रेममा अन्धो भएर आफ्नै घरलाई नराम्ररी लात हानेको थिएँ। नयाँ घर बनाउनलाई आफ्नो पुरानो घर भत्काएको थिएँ। नयाँ सम्बन्ध जोड्ने लोभमा आफूलाई एउटा सम्बन्धबाट खुलेर हुत्याएको थिएँ। घर जहाँ हरेक मान्छेको अस्तित्वले जरा हालेको हुन्छ, आफूलाई जहाँ लगे पनि, जसको बनाए पनि गन्ध रहिरहन्छ। जसरी रहन्छ उसको शरीरमा आफ्नै पसिनाको गन्ध नबदलिकनै, जसरी रहिरहन्छ माटोको गन्ध उखेलिएको बिरुवामा, जति धोए पनि जति पखाले पनि कोष कोषमा रहन्छ। त्यही माटो अनि खनिजको पोषण हो। नयाँ सम्बन्ध जोड्ने क्रममा मैले मेरा बुढा बाआमाको म प्रतिको आसक्ति, वात्सल्य र ममताको निर्ममतापूर्वक उपेक्षा गरेको थिएँ। मेरी बहिनीलाई दाजुबाट पाउने स्नेहबाट वञ्चित गरेको थिएँ। तर सम्बन्ध त सबभन्दा त धेरै आफै रित्तिएँ। हावामा उडेर गएको आफ्नो नयाँ सम्बन्धको आकार पहिल्याउँदा पहिल्याउँदै हो म आँखा नदेख्ने भएको थिएँ। जति बेला प्रेममा निर्लिप्त भएको थिएँ। म धेरै नै पश्चातापले भरिएको मुड र अलिकति उत्साह लिएर घर जाँदै थिएँ। आफूले गरेको पाप पखाल्न जाँदै थिएँ। काठमाडौँ पुगेको भोलिपल्टमै विराटनगरका लागि फ्लाइट निश्चित गरिसकेको थिएँ 4:30 बजे। तर फ्लाइट ठ्याक्कै आधा घन्टा ढिलो भयो। किरण मलाई एयरपोर्टसम्म छोड्न आयो। म विराटनगरबाट फर्केपछि कतै घुम्न जाने शर्त छाड्दै उसँग एयरपोर्टमा बिदाबारी गरेँ। करिब 5:45 बजे विराटनगर विमानस्थलमा प्लेन ल्यान्ड गर्यो। शीतलहरले वायुमण्डल धमिलो बनाएको थियो। साँझ पर्न पर्न आँटेको चराहरू चिरबिर चिरबिर गर्दै आफ्नो वासस्थानमा फर्कँदा थिए। मलाई त्यो आवाज मिठो लाग्यो। म पनि त दिनभरि अनन्त फिजिएको आकाशमा भौतारिएर रात परेपछि आफ्नो गुट फर्किएको चरा झैँ घर फर्किएको थिएँ। एयरपोर्ट बाहिर निस्केर एउटा रिक्सा पक्रेँ। वर्षौँपछि म आफ्नो ठाउँ पुग्दै थिएँ। 2.5 वर्षदेखि यो ठाउँ, यो परिवेश रातको असङ्ख्य सपनामा मृगतृष्णा बनेर आइरहेको थियो। कञ्चनबारीबाट दायाँतिर रिक्सा मोडिँदा अलिकति हावा चल्यो। त्यो हावाको झोक्काले मलाई विराटनगरमा बितेको मेरो सिङ्गो बाल्यकाल याद दिलाएर गयो। एकदमै परिचित हावा थियो त्यो। पहिले पहिले पनि त्यसै गरी छोएर जान्थ्यो, कुदकुत्याएर जान्थ्यो। हावासँगै मेरो बुवाको धोत्रो आवाजले छोएर गए झैँ लाग्थ्यो। कैयौँ पटक बुवाको डरले गर्दा आमाको आँचलमा गएर लुक्थे। हो, त्यो आँचलले छोएर गए जस्तो लाग्यो। तिहारमा टीका लगाइदिने बहिनीको कलिलो हातले छोए जस्तो लाग्यो। त्यो हावाले छुँदा मेरो स्कुल, मेरा सर मिस, आसपास र डन्डी बियो खेल्ने साथी, पानीपुरी र झालमुरी बेच्ने दाई, मुसा मार्न जाने सत्तारहरू सबै सबैले छोइदिएर गए जस्तो लाग्यो। एक फुल चरालाई दायाँतर्फको आकाशमा उड्दै पूर्वतिर गइरहेको देखेँ। मलाई ती चरा पनि आफ्नै लागे, त्यो साँझ आफ्नो लाग्यो। म कहीँ कुनै मानेमा एक्लो छैन, त्यस्ता त्यस्तै मात्र लागिरह्यो। रिक्सा मेरो आफ्नो घरतर्फ बढ्यो। रिक्सा मेरो आफ्नो घरतर्फ बढ्दो थियो, तर मेरो दृष्टिमा परेका सबै घर आफ्ना लागे। बाटोमा देखिने भेटिने परिचित अपरिचित सहोदर लागे। ठ्याक्कै घरै अगाडि रिक्सा रोकिए। आमा बाहिरपट्टि आँगनभन्दा अलिक पर दायाँतिर भएको गल्लीमा हुनुहुन्थ्यो। ग्वालीमा एउटी बाछी मात्र देखेँ। बुवा ग्वालीको बायाँतर्फबाट गाई लिएर आमा भएतिर जाँदै हुनुहुन्थ्यो। बाछीको छेउमा लगेर गाई बाँधिदिनु भयो। गाई र बाछी सँगै भए। बाछीले गाईको दुध चुस्न थाली। रिक्सा रोकिन साथ आमाका दृष्टि मतिर मोडिए। बुवाले पनि आमा किन म भएतिर मोडिनु हो भन्ने जान्न मतिरै मोडिनु भयो। एकछिनसम्म एक एकले हेरिरहनु भयो दुवैजनाले। सायद मेरो उपस्थिति पत्यार नभएर उहाँहरूलाई पक्कै।
हुनुका लागि बसेकै ठाउँबाट उठेर म भएतिर बढ्नुभयो आमा। बुवा पनि आमाकै पछि पछि आउनुभयो। म रिक्सावालालाई पैसा दिँदै थिएँ। आमा रिक्सै भए ठाउँमा आउनुभयो। म अलिकति हाँस्ने प्रयास गर्दै थिएँ, तर हाँस्न सकिरहेको थिइनँ। किन किन हाँस्नै जानिनँ। रिक्सा बिदा गरिसकेपछि बुवालाई ढोके, आमालाई ढोके। आमाका केस पहिलेभन्दा धेरै फुलेका थिए, निधारमा चाउरी परेका थिए। मलाई एकपटकले हेर्दै आमा चिउँडो कमाउँदै पिलपिल रुन थाल्नुभयो। बुवाले पनि एकछिनसम्म त अपरिचितलाई झैँ निशब्द हेरिरहनुभयो, मानौ कोही परदेशी साझामा बास माग्न आएको छ। बुवा पहिलेभन्दा कुप्रिनु भएको छ। स्पान्डलाइटिस थियो उहाँलाई। केही बेर रोइसकेपछि आमाले आँखा चिम्म गर्नुभयो, सबै आँसु बाहिरतिर निथार्नुभयो अनि सारीको सबकोले एक फेर आँसु पुछ्नुभयो र मेरो कपाल देखाउँदै, मेरो कपाल खिलाउँदै भन्नुभयो, हिँड बाबु भित्र। आमा रोएको देख्दा म पनि भावनान्द्र भएँ। थुक निल्नै गाह्रो भयो। घाँटीका हाडहरू स्थिर भए। बुवा पनि निकै कमजोर भइसक्नु भएको रहेछ। मैले पहिले पहिले देखेको बुवा उहाँ हुनुहुन्थ्यो। कस्तो ठमठम हिँड्नुहुन्थ्यो। दुई चारजना कुट्न तयार होझैँ पो देखिनुहुन्थ्यो त मेरो बुवा। भित्र गयो। बहिनी पढिरहेकी थिए। मलाई देख्न साथ किताब कापी एकातिर मिल्काएर आए। मलाई झ्याप्प अँगालो हाले। ऊ चाहिँ रोइन, अलिकति पनि भावुक भएन। आँखामा बरु बेग्लै किसिमको चमक देखा परेको थियो। अनुहारमा एकाएक उज्यालिएको थियो। भित्र छिरुन्जेलसम्म एउटा पनि प्रश्न गर्नुभएको थिएन बुवा आमाले। उसले एकैचोटिमा 15वटा प्रश्न गरे, मलाई उत्तर दिनै गाह्रो पर्ने गरी। धेरै पछि म जीवित भएको थिएँ। मेरो निष्प्राण शरीरमा सास र चेतना पलाएको थियो। बेग्लै किसिमको ऊर्जा कुन्नी कहाँबाट सन्निहत भएको थियो। म छ्याङ्ग भएको थिएँ। कैयौँ दिनको कोमापछि होस आएको बिरामी झैँ हो। यसैलाई घर भनिन्छ, जहाँ लास पनि बिउजिन्छ, जहाँ मूर्तिको पनि वाक्य हुन्छ, जहाँ मूर्तिको पनि वाक्य फुट्छ, जहाँ पुगेपछि संसारमा फेरि कतै जाने लोभ लाग्दैन। 2 हप्ता घरमा बसे, घरकै भएर बसे। आफ्नो बाल्यकाल दोहोऱ्याए, के के गरिनँ। म न काठमाडौँबाट आएको भएर बसेँ, न ओस्लोबाट। पुरा ग्रामीण जीवन बिताएँ। जहाँको थिएँ त्यहाँकै भएर बसेँ। सम्झे परालको कुन्युमा चढ्दै फाल हान्दै गरेको। सम्झे बुवालाई पनि नटेरी खेतका आली आली भागेको। एकपटक धान रोपेको बेलामा आलीबाट चिप्लेर खेतैमा पछारिएको थिएँ। त्यो बेला मेरा लुगा हिलै हिलो भएका थिए। त्यस दिन खेतबाट घर फर्कँदा म कट्टुमा मात्र भएँ। एकपटक परालको कुन्युमा हाम फाल्दै गर्ने क्रममा मेरो दायाँ खुट्टा मर्किएर कति दिनसम्म बेड रेस्ट गर्नु परेको थियो। पछिसम्म त तर्सिरहेँ। त्यसको कति दिनसम्म परालको कुन्यु मलाई काठमाडौँको धरहरा जस्तै लागेको थियो। आँप र लिची खाएरै नसक्ने गरी फल्थे, तर पनि किन किन हामीलाई चित्त बुझ्दैनथ्यो। अरूको बारीमा गएर आँपका लिची टिपेर साँधेर खानामै बढ्ता मजा आउँथ्यो। दिनभरि अमिलो टक टक पारेर आँपका चिचिला खान्थ्यो। रातभरि चर्पीको बासमा हुन्थ्यो। आमा भन्नुहुन्थ्यो, मासी पर्छ नखाऊ। सम्झे कतिपटक टोलभन्दा अलिक परतिर बस्ने सत्तारहरूसित मुसा मार्न गएको। उनीहरू त्यही मुसा पकाएर खान्थे। एकपटक त मैले पनि खाएँ मुसाको मासु। सत्तारले गएर बुवालाई पोल लगाइदिएछ। बेलुकी घर पुग्न साथ राम धुलाई। बुवाको मेघ गर्जन र बाघे झापुले गर्दा मैले त्यस उपरान्त सत्तारको बस्तीतिर आँखा लाउने हिम्मत पनि गरिनँ। सम्झनाहरू नेगेटिभ जस्तै आउँदै जाँदै रिल जस्तै घुमिरहन्छन् बेला न कुबेला। सम्झे कहाँ कसका घरका आँगनमा बिस्कुन लगाइरहेका धान चोरेर आधाभन्दा पनि कम मूल्यमा बेचेको अनि दोकानमा गएर भए पनि जति सबै थरीका मिठाई किनेर खाएको। सम्झे डन्डी बियो र आसपास खेलेको। एकपटक डन्डीले जमाएर बियो हिर्काउँदा एउटा साथीले देब्रे आँखामै टक्कै लाग्यो। बिचरा, त्यसको देब्रे आँखा आजसम्म पनि सानो देखिन्छ। पुरै दाहिने आँखा जसरी देब्रे आँखा उघार्न सक्दैन।
हामी केटाकेटी नै थियौँ। बुवा मलाई र बहिनीलाई लिएर रामचोक लैजानुहुन्थ्यो। त्यहाँ हाम्रो खेत थियो। मलाई स्पष्ट सम्झना त त्यस्तो केही छैन, अलिअलि रहल पहल सम्झना नेगेटिभ चाहिँ मस्तिष्कमा आइरहन्छ। गोरुगाडामा चढाएर खेतसम्म लानुहुन्थ्यो। म गोरुगाडामा अगाडि गाडा चलाउने मान्छेसँग बस्न रुचाउँथेँ अनि अनावश्यक रूपमा लट्ठीले गोरुलाई पिट्थेँ। खेतमा पुगेपछि हामीलाई हतार हुन्थ्यो। परालको कुनीमा गएर चट्ने अनि फाल हान्ने। बेलुकी सबै परिवार भेला भएर खाना खायौँ। आमा घरिघरि भावुक हुँदै रोइरहनुभयो। बुवाको बोली भने अलिक फुर्के भएको थियो। उहाँको फुर्के बोली उमेरसँग तादात्म्य राख्न नसकिरहेको लाग्यो मलाई। बहिनी सार्वकालिक फुर्के प्राणी, मलाई देखेपछि झन् उसको के हालत भएको हुँदो। बुवा, आमा, बहिनीका निरन्तर प्रश्नहरूले शीतलहर भन्दा पनि बाक्लो भएर मलाई छोपेको थियो। अनि बुहारीलाई कहाँ छाडेर आइस् त केटा? बुवाले सोध्नुभयो। काठमाडौँमै बुवा, मैले भने। बिहे नै गरेको भन्थिस्, यहाँ किन ल्याइनस् त? मैले सोच्दै नसोचेको प्रश्न थिए यी, सोचेकै थिएन। उहाँहरूले मेरो उपस्थितिमै सम्पूर्ण रूपमा भुल्नुहुन्छ, त्यसैले यी प्रश्नका जवाब पनि सोचेको थिइनँ। अब के भन्ने, कम्तीमा यति प्लान त मैले बनाउनु पर्थ्यो। उसका आफ्नै काम छन् बुवा, मैले भने। ती सकिएपछि म बोलाउँछु भन्न त भने, तर भनिएको यो कुरा कुनै प्लान अनुसारको थिएन। उसलाई विराटनगर बोलाउने मेरो मनमा रक्तिभर पनि योजना थिएन, तर बुवासँग संवाद गर्ने क्रममा भनेछु अनि सोची पनि रहेँ, म सायालाई विराटनगर किन बोलाउँ? बुवाले फेरि प्रश्न गर्नुभयो, बुहारीको घरमा थाहा छ कि छैन? छैन। थाहा दिनु पर्दैन? मान्दैन भनिरहेका छौँ। आफ्नो शरीरलाई पूर्णतया मैतिर फर्काउँदै आँखा र कान चनाखो पारेर भन्नुभयो, एकचोटि कुरा भएको हो बिहे गरेपछि। बुवाको चासो झन् बढिरहेको थियो। आमा र बहिनी पनि बुवाको चासोमै मिसिएका थिए। स्थिति अलि गह्रौँ भए झैँ लाग्यो। अब भन्ने प्रसङ्ग मोडिएर हुन्थ्यो जस्तो लागिरहेको थियो। होइन, अगाडि नै तुले पाराले भने, बिहे गर्ने अनुमति माग्नु र विवाह गरेको जानकारी दिनु फरक कुरा हुन्छ। कुनै कुरामा पनि मान्दैनन् बुवा। पहिला थाहा देऊ। अलिक उच्च स्वर भयो बुवाको। मन्द डर लाग्यो। थाहा पाए पनि मान्दैनन्, के गर्छन्? अर्को बिहे गरिदिन्छन् अरे? त्यस्तै। कस्तो? साँच्चै अर्को बिहे गरिदिन्छन्? हजुर, मलाई लिएर हिँड्न तिनीहरू कहाँ म कुरा गर्छु। अहिले जाउँला झैँ गरेर जोसिएर भन्नुभयो। म चुप लागेँ। ऊ बेला धनगढीदेखि कुरा गर्न जाँदा बेइज्जत भएर त्यहाँबाट निस्किनु परेको विगत झलझली याद आयो। त्यो बेला म एक्लै बेइज्जत हुनु परेको थियो। अब आफूले नपुगेर बुवालाई पनि लगेर बेइज्जत गराउँ? हुँदै हुँदैन बुवा, हतार हतार भने। साया आफै कुरा गर्छेपछि एकपटक फोन नम्बर they, म भाँती पुर्याएर बोल्छु। हतार नगर्नुहोस् न, पहिला सायासँग कुरा गर्नु। बेलुका खाना खाइसकेपछि बहिनी के ल्याइदिनु भो मलाई भनेर गनगन गर्न लागे। बुवा, आमा र बहिनी अगाडि राखेर सुटकेस फिजाउन माहौल रमाइलो बन्यो। मैले सबैका लागि सपिङ गरेको थिएँ। बहिनीलाई टी-सर्टहरू दिँदै गर्दा भने, यो सबै तेरो भाउजूको चोइस। बहिनी कम्ती दङ्ग परेकी होइन, भाउजूको चोइस भनेर होइन, नयाँ लुगा पाएकामा दङ्ग त आमा बुवा पनि पर्नु भएको थियो। लुगा फाटाले होइन, त्यो माहौलले, मेरो उपस्थितिले भत्किएको घर पुनर्निर्माण भएकाले आमाको अनुहार अर्कै भएको थियो। म सकुशल घर फर्किएको थिएँ वर्षौँपछि। योभन्दा ठुलो उपहार उहाँका लागि अर्थ के हुन सक्थ्यो? फोटो खिचेर धुलाउनु अनि भित्तामा आफूले साँझ बिहान देख्ने ठाउँमा जीवनभरका लागि टाँसेर राख्नु जस्तो लाग्यो। राति सुत्ने बेलामा आमा मेरा कोठामा आउनुभयो, बटुकामा तोरीको तेल लिएर। मैले नाइ भन्दा पनि मेरो टाउकोमा ठ्वाङ ठ्वाङ ठोकिदिनु भयो। वर्षौँ भएको थियो कसैले टाउकोमा तेल नठोकिएको। सन्चो भयो, घुप्लुक्कै ठाउँको ठाउँ नै निदाएको छु। उठ्यो एकदम अल्छे पारामा। केटाकेटी बेलामा उठ्न साथ आमा दाँत मोल्न र मुख धुन अराउनुहुन्थ्यो अनि मात्र दुध र पाउरोटी खान पाइन्थ्यो। म पछिल्लातिरको इनारमा गएर पर्ल्याक पुर्लुक वरपर हेरेर मुख मात्र धुने। दाँत मोल्न एकदमै अल्छी लाग्थ्यो। कति दिनसम्म दाँत मोल्दिनथे। अनि एक दिन हाँस्दा पुरै पहेँली देखिने भएपछि मात्र आमाको गाली खान्थे र मोल्थे। मलाई किन किन त्यस दिन पनि दाँत मोल्न मन लागेन। इनारमा गएँ र बाल्टिनमा पानी उघाएर मुख चाहिँ धोएँ। भान्सामा चिया तयार रहेछ। आमाले चिया ल्याएर दिनु। मैले सोधेँ, दुध र पाउरोटी खान पाइँदैन आमा? बहिनी गइरहेछ पाउरोटी लिन पख्लास, पाउरोटी लिन बहिनी गइरहेछ पाउरोटी लिन पख्लास, आमाले भन्नुभयो। दुध कुँडेमा उम्लिँदै थियो। ब्रेकफास्ट खाइसकेपछि सायालाई फोन लगाएँ, भने तिमी विराटनगर किन आउँदिनौ साया? आउनु र? उसले प्रश्न गरे। बुवा आमालाई त तिमी आउँदैछौ भनेर भनिदिए, यहाँ चाहिँ के भनेर बहाना बनाऊ? उसले सोधे। बनाउन त केही टप्पर मान्छे, बहाना बनाउन पनि मलाई सोध्छौ? त्यसो भए आउँदिन लौ। उसलाई टप्पर भन्नुहुन्न थियो, सन्किहाल्थ्यो। सरी, अनि मलाई यसो भन्न कर लाग्थ्यो। ऊ आउने भए अर्को दिन घरमा सुनाए। सबैजना दङ्ग। सायालाई लिन एयरपोर्ट गएँ। उसै गरी दुवैजना रिक्सा चढेर घरसम्म गयौँ। म उसलाई आफ्नो घर परिवार गाउँ देखाउन एकदम उत्सुक थिएँ। ऊ पनि रमाइलो मानिरहेकी थिए। घरमा बुहारी भित्र्याउने भनेर विशेष तयारी गरिएको थियो। पूजाका सामानहरू तयार पार्नु भएको थियो। अबिर, केसरी, दही, अक्षता आदि भन्दै गरेको आवाज मैले बिहानै सुनिरहेको थिएँ, तर त्यो सब त्यो तयारीका लागि थियो भन्ने अड्कल थिएन। घरको मूल गेटमा भरिएका दुईवटा गाग्री राखिएका थिए। छिर्ने बेला बहिनी टुप्लुक्क अगाडि देखा परे अनि सायालाई निहालेर नमस्ते भने। भित्र छिर्न लाग्दा एकछिन भनेर रोकाए। आमा र बुवाले हामी दुवैलाई अक्षता लगाइदिनु भयो। धेरै थोक त केही गर्न सकिनँ। ल है बुहारी, यतिले नै तिमीलाई भित्र्याउन लाग्यो। यसो भन्दै एउटा तिलहरी उनीहरूको पोतेको झुप्पो लगाइदिनु भयो। सायाले आमालाई ढोगी, बुवालाई ढोगी। बहिनी ढोका छेकिरहेकी थिइन्। पैसा नदिई भित्र छिर्न नदिने भने। साथीका दाईहरूको विवाहमा उनीहरूले गरेको देखेर हामीसँग कम गुनासो गरेकी हो यसले, बुवाले भन्नुभयो। मैले चाहिँ दाईको विवाहमा ढोका छेक्न पनि नपाउने भएँ भनेर कम्ती होइन। साया र म दुवै हाँस्यौँ। मैले वालेटबाट 1000को नोट झिकेर दिएँ। ऊ फेरि फुरुक्क फुर्की। साया मेरो घरमा भित्री। मेरी प्रेमिका श्रीमती उहिले भइसकेकी थिए। अब बुहारी भई, भाउजू भई, अब मेरो घरकी पनि भई। जिन्स प्यान्टमा छड्के तिलहरी सुहाएन है मैया। मैले सायालाई जिस्क्याएँ। ऊ लजाएर हाँसी मात्र, केही बोलिन। मैले नि निरन्तरता दिइनँ। कुर्ता सुरुवालसम्म त लगाउनु पर्छ नि तिम्रा बाजे, उसले भने। मैले कुर्ता सुरुवाल छोड्या कति वर्ष भो थाहा छैन। भोलि अलिक कन्ट्रोल है, मैले भने। बुवा रिसाउनु होला, हजुर बुवाको नाम नलिऊ। अनि कुर्ता किनिदिनु पर्दैन? उसले ठिक छ, मैले भने। भोलि जोकमनी जाउँला नि त। बेलुकी खाना खाने बेलामा बुवाले सायालाई सोध्नुभयो, अनि आफ्नो घरमा जानकारी दिएकी छौ कि छैनौ? के बारे बुवा? सायाले सोधे। तिमीहरूको सम्बन्ध बारे। एकछिन वातावरण स्तब्ध भयो। सायाले मलाई पुलुक्क हेरे। साया स्पष्टीकरणको अभिभारा सुम्पिन खोजेकी हुँदियो, तर प्रश्न उसलाई सोधेको थियो। जवाब फर्काउने दृढता म गरौँ कसरी? छैन, एकदमै मलिन आवाजमा मुखमा हालेको गाँस निल्दै भने। फेरि एकपल्ट पुलुक्क मतिर हेरी। मैले नबोल्ने सङ्केत पाएपछि ऊ आफै भन्न लागे, बाबा मम्मीलाई कन्भिन्स गर्न सकिन्न बुवा, जे जस्तो भए पनि सत्य लुकाउनु पनि त हुन्न। बुवाले यसो कुरा पोखिन नपाउँदै भन्नुभयो, सायद चाँडै भन्छु होला, ढिलो नगर। बुवा बसेको ठाउँबाट उठ्दै भन्नुभयो, यहाँबाट फर्किएपछि भनिहाल्नु, बरु तिमी भन्न सक्दिनौ भने हामी जान्छौँ तिम्रो घर। सायाले डर मिश्रित हाँसो हाँस्दै हँसको भावमा टाउको हल्लाए। बेलुकी उसको अनुहार फुस्स परिरह्यो, उदास उदास बने अनुहार। मैले सम्झाएँ उसलाई, बुवाको कुराले दिक्क नमान, उहाँले हाम्रो सम्बन्धको स्थायित्व र सुरक्षाका खातिर त्यसो भन्नुभएको, अनि बाबासँग गएर कुरा गर्छु भन्दै हुनुहुन्थ्यो। त्यो जति असुरक्षित कुरा केही हुन सक्ला, म सम्झाउला बुवालाई त्यस विषयमा। मैले यसो भनिसकेपछि उसको मुहारको खुम्चे अलिकति खुकुलियो अनि सोधे, साँच्ची तिम्रो बासँग यहाँ के बहाना बनाएर आयो? साथीको बिहा भनेर आएको। को साथी भनेर सोधे। भनिएन, अति शर्माको बिहा। मुसुक्क हाँसी। पत्याइन, ओठले पार्दै भने, नपत्याइ के त?
भोलिपल्ट हामी जोकमनी गयौँ। एक राउन्ड सपिङ गऱ्यौँ। विराटनगर बजार डुल्यौँ। हिमालय हलमा नयाँ हिन्दी फिल्म पनि हेऱ्यौँ अनि साँझतिर घर फर्क्यौँ। घर आइसकेपछि उसले लुगा फेरी। सयपत्री फुलको जस्तो बुट्टा भएको उलनको पहेँलो कुर्ता लगाई अनि काठमाडौँबाटै ल्याएको कलेज स्वेटर, सिउँदोमा पनि प्रशस्त सिन्दुर हाली। जोकमनीमा एउटा चुरा पसलेकोमा छिरेर दुवै हातमा आधा आधा दर्जन चुरा पनि किनेर लगाए। भ्याइ नसकेकी थिए, भ्याइसकेकी थिए, लगाउन भ्याइसकेकी थिए। उनी निधारमा एउटा ठिक्कको रातो टिका टाँसी, कलेजी रङको लिपस्टिक र आँखामा गाजल दिउँसैदेखिको क्रमश उसको ओठ र आँखामा रहेको थियो। यो वेशभूषामा ऊ अलिक गाउँले नै देखी। कहाँ सेता पिडौला र पाखुरा देखाउँदै हाफ प्यान्ट र सिल्भर लगाउन थालेकी साय गृहस्थल प्रवेश गरेकी ग्रामीण नवविवाहित जस्तो देखे। साय अब स्वास्नी जस्तै लागे। ऊ यो वेशभूषामा तयार भएपछि भान्सातिर लाग्न खोज्दै थिए। ढोकैमा पुगिसकेपछि मैले उसलाई आफूतिर तानेर ढोकामा चुकुल लगाइदिएँ। अँगालोमा कस्दै गर्दा भने, you know साय, आज जीवनमा पहिलोपल्ट विवाहित हुँ जस्तै फिल भइरहेछ। किन हो? जसले पनि मायालु हुँदै मेरो अँगालोमा खुसी खुसी आफूलाई टाँस्दै भने, तिमीलाई यो सब गेटअपमा देखेर नि। मैले बिस्तारै साउती जस्तै स्वरमा उसको मुख नजिकै लगेर भने। त्यसपछि ऊ केही बेर बोलिन। उसको कलेजी ओठको स्वाद मेरो मुखमा पर्न थालिसकेको थियो। एकैछिनमा मलाई धकेल्दै केही झर्किँदै भने, छि, कस्तो सास गनाएको तिम्रो। म हाँसेँ अनि फेरि धकेलिएँ। केही पर पुगिसकेको म उतर्फ बढ्दै भने, दाँत नमलेको 3 दिन भयो। छ्या छ्या। उसले नाक खुम्च्याए, वरपर कतै थुक्न मिल्ने ठाउँ भए थुक्थ्यो। पुरै घिनाउँदै भने, कत्रो हिम्मत हो त्यस्तो गनाउने मुखले मलाई किस गर्ने। सायको मोबाइलको रिङटोन बज्यो। मोबाइल हेरेर उसले मतिर हेर्दै भने, बाबा। अनि दाहिने हातको चोरी औँला आफ्नो ओठमा लगे र मलाई भने। उसको र दयामानको संवाद सुन्न लागे। हजुर बा, ठिक छ, भोलि 2-4 दिनपछि। कहिले? पहिले इन्फर्म किन गरेन? हुन्छ, बाई बाबा। फोन सकिएपछि उसको अनुहार धमिलियो, मानव विराटनगरमा चलिरहेको शीतलहरको समाहित गर्दैछ। उसको अनुहारको परिवर्तन रोगन फाल हान्दै मसम्म आउन कति पनि बेर लागेन। त्यसको असरले मलाई सोध्न लाग्यो, किन, के भयो? सुजन आउँदैछ रे पर्सि काठमाडौँ। मेरो अनुहार झन खुम्चियो, उसको भन्दा पनि बढी। सोधिहाले, अनि बुढाले बोलाएका? इङ्गेजमेन्ट गर्नु पर्यो रे। म इङ्गेजमेन्ट छु भन्नु पर्थ्यो नि। आँखा तरी म जिस्केको थिएँ। मेरो अन्तर आत्मा बोलिरहेको थियो। त्यस्तो लाग्न थालेको थियो। साय कर्कलाउँदो पाताको टुप्पोमा रहेको शीतको थोपा हो, जुन बेला पनि भुइँमा झर्न सक्थ्यो। अनि कहिले फर्किन्छौ त अब? भने 2-4 दिनमा आउँछु भनेर मैले उसलाई सल्लाह दिएँ, जसरी भए पनि त्यो सुजनलाई साइड लगाउने। तर कसरी? यसबारेमा भने कुनै उपाय निस्कन सकिरहेको थिएन। उसलाई ढाडस दिँदै भने, सोच्दै गरौँला। बेलुकीको खाना उसले र बहिनीले मिलेर पकाए। खसीको मासु पकाए, मिठो लाग्यो। सोधे, त्यो मासु पकाउने चाहिँ को हो? भाउजू नि। बहिनी पक्क बोली, अरू को हुन्थ्यो र? ए, सायको मुड फिर्ता ल्याउन उसलाई जिस्क्याउने हिसाबले भने, त्यसैले पो राँगाको गन्ध आएको। यति भनिसकेर खिसीको हाँसोका साथ उसको अनुहारतर्फ हेरे। ओठ बङ्ग्याए उसले मलाई आँखा तरी। छि, बुवाले आँखा तरेर भन्नुभयो, के भन्छ खाने बेला? म बुवाको वक्तव्यप्रति अलिक सतर्क भएँ अनि सम्हाल्दै भने, होइन बुवा, अलिक कस्तो के गनाए जस्तो लाग्यो कि त्यस्तै। धेरै दिनसम्म ब्रस गरेन भने खानेकुराहरू त्यस्तै गनाउन थाल्छ अरे। के कम थिए साया? च्वास्स घोचिहाले, तेरो त बोली नै बन्द, ब्रस गर्न छाडिस् फेरि? आमाले खाँदै गरेको अवस्थाबाट टाउको मतिर मोड्दै भन्नुभयो, किन आमा? साया अलिक उज्यालो अनुहार लाउँदै आमालाई कोट्याउन थाले। पहिले पहिले पनि ब्रस गर्दैन थियो। आमाले मेरो बच्चा बेलाको पोल सायाका अघिल्लातिर जम्मै खोतालिदिनु भयो। जाडो महिनामा मलाई नुहाउन मन पर्दैन थियो। शनिबार नुहाउने दिन हुन्थ्यो। नुहाउनु पर्छ भनेर म बिहानै घरबाट भाग्थेँ। त्यस दिन मलाई खोज्नु बुवा र दुईजना हली खटिनुहुन्थ्यो। शनिबार आयो कि मलाई शुक्रबारदेखि नै एउटा आतङ्कले छोप्थ्यो। म कुनै पनि शनिबार लुक्न सफल भइनँ। कहाँ लुक्ने र? तिन तिनजना मान्छे मेरो पछि लाग्दा म कहाँसम्म चाहिँ भाग्न सक्थेँ र? मेरो साथीहरूको घर, सारा आफन्तको घर, बजार जहाँ गए पनि निकाल्थे। फेरि मेरा आफन्त र साथी पनि कस्ता थिए भने ती हलीलाई देख्न साथ सबै डराउँथे अनि म लुकेको ठाउँबारे हलीलाई सविस्तार बताइदिन्थे। ती दुवै हली जङ्गलका शरीर भएका बुवाका विश्वासिला थिए दुवै। त्यसैले पानी मुनि गए पनि त कहिले भाग्न सफल भएन। अनि पक्रेर लछार पछार गर्दै मलाई घरमा लगेर जिम्मा लगाइदिनुहुन्थ्यो। आमा कुटी कुटी मलाई नुहाइदिनुहुन्थ्यो। म हुवा हुवा रुन्थेँ। आमाले यो कुरा पनि सायालाई भनिदिनु भयो। साया खितिति हाँस्दै मजा मानिरहेको थियो। जुठो हात नभएको भए अवश्य पनि ताली पिट्दियो। अब रिस मलाई उठ्यो। भयो नि आमा भनी कहाँ बच्चा बेलाको कुरा सुनाइरा। साया झन् चम्केकी थिए। अनि बरु के के गर्थ्यो आमा, भन्नुहोस् न। आमा झन् मक्ख पर्दै भन्न थाल्नुभयो, माउसुली देख्दा यो कम डराउँथ्यो। पछि ठुलो हुन्जेलसम्म 12-13 वर्षसम्म पनि यो डराउँथ्यो त। एकपटक एउटा माउसुली फत्त भुइँमा झरेछ, डरले कट्टुमै पिसाब फेरेछ। साया झन् बेजोडले हाँस्न लागे। मलाई साँच्चै रिस उठ्यो। कट्टुमा पिसाब बच्चा बेलामा फेरेको थिएँ, नाङ्गै अहिले भए झैँ लाग्यो। फटाफट खाना खाएर छुट्टिवरी कोठातर्फ गएँ। साया करिब 1.5 घन्टापछि मात्र कोठामा आए। सासू बुहारीको गाईगुई चलिरहेको थियो। बहिनी पनि खितिति हाँस्दै थिए। सबजना मेरो खिल्ली उडाएका थिए। मलाई असह्य भएर आयो। साया रहल पहल हाँसो साथ कोठाभित्र प्रवेश गरे। म एक शब्द नबोली ओछ्यानमै पल्टिरहेँ। ऊ मेरो छेउमा आएर उभि अनि भनी, रिसाएको? म फेरि चुप। म खाटमा थ्याच्च बसेँ। साँच्ची रिसाएको? उहाँबाट दायाँ अनुहार मोड्दै भने। मैले फकाउनलाई के गर्नुपर्छ सोधेँ। ऊ झन् भित्तैतिर सरेर मेरो अनुहारमा टक्कले हेर्दै भन्न लागे, फकाउन जरुरी छैन भने भने। म अलिक परतिर सरेँ। ऊ गुडाले टेकेर ओछ्यानमा म भएतिर अलिक सर्दै आएर भने, मैले अहिले काउकुती लगाइदिएँ भने। मैले अहिले भने भित्रबाटै हाँस्न मन लाग्यो, तर हाँसो सक्दो रोकेँ। काउकुती नलाउँदै हाँस उठिसकेका थिए। आन्द्रा, पेट, छाती जम्मै अटेस मटेस थियो हाँसोले र जवाफमा केही बोलिन पनि। बोल्दा हाँसो फुत्किने प्रबल सम्भावना थियो, तर ऊ कहाँ रोकिनेवाला थिए। लगाइदिए काउकुती, हाँसे ओठै थर्किउन्जेल। अनि केही बेरसम्म उसलाई पनि उत्तानो पारेर काउकुती लगाइदिए। ऊ पनि हाँसे, आफ्नो शरीर मेरो हत्केलाको प्रभावबाट उन्मुक्त गराउने प्रयास गर्दै। निकै बेरपछि थाकियो अनि उसको शरीरमाथि घोप्टिएर आफ्नो शरीरलाई विश्राम दिलाए। निकै बेरपछिको विश्राम पश्चात सायाले भने, एउटा कुरा भन्छु मान है। के कुरा? मैले सोधेँ। नाइ, उसले भने, पहिला प्रमिस गर, पहिला भन अनि प्रमिस गरौँला। एकैचोटिमा किन भन्नु र? त्यसैले जिस्क्याएँ। उसो भए भन्दिनँ। भाउ खान लागि साया, भाउ खान लागि साया। ल भन, प्रमिस मान्छु। मलाई पनि धेरै भाउ खान मन लागेन, किनकि मलाई आउँदैन थियो धेरै भाउ खान, कमसेकम उसको तुलनामा। तुरुन्तै गएर ब्रस गरिहाल त, उसले भने। रात बिरात फसाइदिए। सुरुमा भोलि गरौँला भनेर टार्न खोजेँ, तर उसको धेरै ढिबी गएपछि हार्न सकिनँ। ब्रसमा पेस्ट पनि उसैले हालेर ल्याइदिए। अनि गएँ इनार भएतिर। ड्याम शीतलहरले गर्दा घरको पेटी मुनतिर 3 मिटर जति परको इनार र त्यस वरपर भएका आँपका दुईवटा रुख, एउटा लिचीको रुख पनि धमिलो देखिएको थियो। म कसैले आफूलाई नदेखोस् भन्ने हिसाबले चोर झैँ इनारबाट पानी उघाउँदै थिएँ। बहिनीले पक्रिहाले, के गर्न लागे दादा? म वाक्क आत्मसमर्पण मुद्रामा मुखभित्र कोचिएको ब्रस देखाउँदै लरबरिएको आवाजमा भने, ब्रस गर्न लागे। बहिनीले खिसी गर्न पाए कि के छाड्थे? के हो, भाउजूलाई त धेरै गनाएछ नि।
यो सासले मेरो इज्जतको हुर्मत लिएर छाड्ने भए, मनमनै भने अनि ब्रस गर्नपट्टि केन्द्रित भए। बहिनी आफ्नो कोठातिर गइसकेकी थिए। सबजना सुतिसकेका थिए। एउटा चुरोट जोगाएर राखेको थिएँ। छतमा गएर खाएर आएँ। कोठामा फर्किएर आएपछि ऊ आफ्नै मेरो अँगालोमा टाँसिएर आए र मलाई किस गर्न लागे र एउटा लामो किस भइसके पश्चात उसको आँखामा हेर्दै भावुक भएर भने, तिमीसितको किसको स्वाद रक्सी र रसभरी जस्तै लाग्छ, अलिकति नसा, अलिकति मिठास। र मलाई तिमीसितको किसको स्वाद कस्तो लाग्छ थाहा छ? उसले सोधी। कस्तो? अलिकति धुवाँ, अलिकति ढुङ्गा। किन? तिम्रो सासमा अक्सिजनभन्दा ज्यादा चुरोटको धुवाँ हुन्छ, भनिराख्न नपर्ला। अनि ढुङ्गा? तिमी यति रफली किस गर्छौ नि, ओठको भन्दा दाँतको प्रयोग बढी हुन्छ। ढुङ्गै लागे जस्तो। म रातभरि रोमान्टिक हुने मुडमा थिएँ। ऊ कमेडी भइदिए। मेरो के चलोस्?